हेलो साथीहरू, म शैलेन्द्र तपाईलाई स्वागत गर्दछु म आफ्नो युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेको छौँ types of beam, types of load, types of support। यसको पुरै हामी कन्सेप्ट हेर्छौँ र डिफ्रेन्ट इक्जाम्पलहरू पनि हामी हेर्छौँ र त्योमा पनि सिम्पल इक्जाम्पल युडिएलको, युनिफर्मली डिस्ट्रिब्युटेड लोडको र युनिफर्मली भेरिङ लोडको म पुरै इक्जाम्पल तपाईलाई गराउँछु। सो पुरै भिडियो हेर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो लाइक गर्नुहुन्न, प्लिज भिडियो लाइक गरिदिनुहोस् र कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो तपाईलाई भिडियो। सो हामी स्टार्ट गरौँ अब टाइप्स अफ बिमबाट।
सो साथीहरू, हामी स्टार्ट गरौँ केबाट? टाइप अफ बिमबाट। सो बिम चाहिँ कति टाइपको हुन्छ हाम्रो? बिम चाहिँ 5 टाइपको हुन्छ, जो कि म यहाँ लेखिदिएछु। फर्स्टमा चाहिँ हाम्रो के छ? सिम्पली सपोर्टेड बिम, त्यसपछि छ continuous beam, overhanging beam, cantilever beam र लास्टमा चाहिँ फिक्स बिम। तर यो चाहिँ बिमको कस्तो कस्तो चाहिँ फिगर छ त्यो म हेराउन गइरहेको छु। तपाईले सम्झाउनको लागि म चाहिँ यहाँ बनाउँदैछु। पहिला सिम्पली सपोर्टेड बिम भनेको के हो भन्ने त्यो तपाई बुझ्नुहोस्। सिम्पली सपोर्टेड भनेको resting freely on the supports at its both end. Rest freely, freely rest गरेको हुन्छ केमा? It's both end, दुवै इन्डमा। अब हेर्नु यहाँ सपोज म यो बनाएँ हैन। अब यहाँ चाहिँ के छ भने लोड लागेछ। यो चाहिँ यस्तो हो। योमा हेर्नु, योमा के छ भने resting freely on two support, दुवै सपोर्टमा के छ? रेस्ट गरिरहेछ फ्रीली। यो चाहिँ के भइहाल्यो हाम्रो? सिम्पली सपोर्टेड बिम हैन। सिम्पली सपोर्टेड बिम यो हाम्रो भइहाल्यो। यो दुईवटा चाहिँ के छ यसमा? दुईवटा सपोर्ट छ। यो चाहिँ फर्स्ट सपोर्ट भयो, यो सेकेन्ड सपोर्ट भयो। दुईवटा सपोर्टले त्यो फ्रीली रेस्टमा छ। त्यसपछि के आउँछ? कन्टिन्युअस बिम। कन्टिन्युअस बिममा के हामीलाई बुझ्नु छ भने कन्टिन्यू चाहिँ के छ भने गइरहन्छ। अब यसमा हेर्नु दुईवटा मात्रै छ, दुईवटा मात्रै छ, त्यही भएर यो केमा पर्यो? सिम्पली सपोर्टेड बिम। र कन्टिन्युअसमा कस्तो हुन्छ? फिगर त यस्तै हो। यहाँ हेर्नु तपाई, यो हेर्नु, यो सपोज एउटा भयो सपोर्ट, दुईटा भयो सपोर्ट, र दुईटा भन्दा यदि बढी हुन थाल्यो नि, यो चाहिँ कुनमा आइहाल्यो हाम्रो? कन्टिन्युअस बिममा। दुई भन्दा बढी कन्टिन्युअस मतलब बिमहरू चाहिँ दुईवटा भन्दा बढी अरू बिमहरू आउँदै गयो भने त्यो कुनमा हाम्रो परिहाल्यो? कन्टिन्युअस बिममा। यसमा कतिवटा सपोर्ट छ? एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा पनि हुन सक्छ। तपाईले कन्टिन्यू के गर्छ? बिमहरू बढ्दै जान्छ। यो आइहाल्यो हाम्रो केमा? कन्टिन्युअस बिम टाइपमा। अब त्यसपछि हेर्छौँ के? ओभरह्याङ्गिङ बिम। ओभरह्याङ्गिङमा के छ भने end portion of the beam is extended beyond the support, सपोर्टको beyond. अब कति? अब योमा हेर्नु, सपोज यहाँसम्म के आयो भने यहाँसम्म आयो त के भइहाल्यो? यो कन्टिन्युअसमा पर्यो। तर यस्तै चाहिँ एउटा अरू म बिम बनाउँदैछु। यहाँ हेर्नु तपाई, सपोज यो एउटा सपोर्ट भयो मेरो। अब त्यसपछि यहाँ एउटा सपोर्ट छ। अब यो पोर्सन हेर्नु धेरै बाहिर छ। सपोज यो अलि अरू बाहिर भइहाल्यो भने यो केमा आउँछ? ओभरह्याङ्गिङ बिम। ओभरह्याङ्गिङमा यो आइहाल्यो, मतलब बाहिर यो गइहाल्यो भने के भइहाल्यो? यो बाहिरको पोर्सन जति पनि छ ओभरह्याङ्गिङमा। End portion of the beam is extended beyond the support, सपोर्टदेखि beyond मतलब बढी सपोर्टदेखि गइहाल्यो भने के भइहाल्यो? यो ओभरह्याङ्गिङ बिममा आइहाल्छ। त्यसपछि आउँछ क्यान्टिलिभर बिम। क्यान्टिलिभर बिम पनि यस्तै हो, तर यसमा चाहिँ के कन्डिसन हुन्छ भने एउटा सपोर्टले, सपोज यो मेरो के छ भने एउटा मात्रै सपोर्ट छ, यहाँ मात्रै मेरो सपोर्ट छ, यहाँ मात्रै मेरो सपोर्ट छ, र के छ भने यसरी चाहिँ यो ठुलो मेरो के छ भने ओभरह्याङ भएको छ beam. Fix at one end free other, एउटा एन्डमा चाहिँ के हुन्छ? फिक्स हुन्छ र अदर एन्ड चाहिँ के हुन्छ? फ्री हुन्छ। यहाँ हेर्नु तपाई, एउटा एन्ड फिक्स छ र अदर एन्ड के छ? यो पुरै फ्री छ। यहाँ चाहिँ फिक्स गरेको छ र यहाँ चाहिँ के छ? फ्री छ। यस्तो बिमलाई के भनिन्छ? क्यान्टिलिभर बिम, क्यान्टिलिभर स्ट्रक्चर हैन। त्यसपछि के आउँछ? फिक्स बिम आउँछ। फिक्स बिममा के छ भने यो दुवै साइडमा, अब सपोज यो भइहाल्यो नि, यहाँ हेर्नु, सपोज यहाँ यो साइड पनि फिक्स छ र यो साइड पनि फिक्स छ। दुवै साइड यदि फिक्स छ भने कुनै पनि बिममा त्यो केमा आइहाल्यो? फिक्स बिममा। बोथ इन्ड are fix, दुवै इन्ड फिक्स हुन्छ। This types of beam is known as fix beam. अब त्यसपछि हामी के हेर्ने? Types of load. Load चाहिँ कति टाइपको हुन्छ त्यो हामी हेर्छौँ। अब हेर्नु यहाँ, लोड एउटा हुन्छ पोइन्ट लोड, एउटा युडिएल र युभीएल। युडिएल को के फुल फर्म छ? Uniformly Distributed load.
Distributed load.
यो छ UVL,
UDL. What is the UDL load?
Uniformly Uniformly varying load, uniformly varying load भयो यो।
What is the UDL load? Divided by that is the
अब योमा हेर्नु चाहिँ कस्तो हुन्छ। सपोज यो छ हाम्रो बिम दिएको हैन, यो यहाँ हेर्नु, यो छ हाम्रो बिम। अब यसमा चाहिँ सपोज म यहाँ सपोर्ट लगाइरहेको छु, सपोज यो चाहिँ एउटा फिक्स छ र यो साइडमा फिक्स छ हैन। यहाँ हेर्नु, अब यहाँ चाहिँ यो लोड आइरहेछ, सपोज 5 किलो न्युटन पर मिटरको के छ, 5 किलो न्युटन पर मिटरको मतलब बुझ्नुहुन्छ तपाई? यसको मतलब चाहिँ के भयो भने 5 किलो न्युटन पर मिटर हैन, एक मिटरमा चाहिँ कति छ भने 5 किलो न्युटनको लोड परिरहेछ। यसको मतलब चाहिँ त्यो हो 5 किलो न्युटन 2 डिस्टेन्समा। अब यसको चाहिँ 50 kilo newton per meter 3 डिस्टेन्समा। यस्तै गरेर चाहिँ यो लोडहरू जो परिरहेछ, एउटा डाइरेक्टै यहाँ जस्तो पोइन्ट जस्तो आइरहेछ भने त्यो पोइन्ट लोड भइहाल्यो। अब युनिफर्मली डिस्ट्रिब्युटेड लोड, योहरू लोडहरू के भइहाल्यो हाम्रो पोइन्ट लोड भइहाल्यो। यो हेर्नुभयो नि, यो मात्रै के भइहाल्यो पोइन्ट लोड भइहाल्यो, मात्रै एउटा पोइन्ट आइरहेछ भने त्यो के भइहाल्यो पोइन्ट लोड भइहाल्यो। अब यसैमा युडिएल र युभीएल तपाईलाई सम्झाउँछु कि यो चाहिँ कस्तो हुन्छ हैन। अब तपाईहरु यहाँ हेर्नु, युडिएल र युभीएल को केसमा UDL uniformly distributed load. Suppose यो मेरो एउटा फिक्स इन्ड छ र यो मेरो बिम छ। अब यहाँ हेर्नु, यस्तो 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 गरेर छ, 5 किलो न्युटन पर मिटर छ हैन। अब यहाँ हेर्नु, योमा चाहिँ के छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड, यो यहाँ युनिफर्मली डिस्ट्रिब्युट भइरहेछ। अब सपोज यहाँ हेर्दा हामी कति लिन्छौँ भने 5 किलो न्युटन पर मिटर छ हैन। 5 किलो न्युटन पर मिटर जो हाम्रो छ यो कति डिस्टेन्समा लागिरहेछ 2 मिटरमा हैन, 2 मिटर। 5 किलो न्युटन मिटर 2 मिटरमा लागिरहेछ, मतलब के भइहाल्यो 1 मिटरमा कति लागिरहेछ 5 भने 2 मा कति लाग्छ 10, 2 मा कति लाग्छ 10 हैन। तब यहाँ हेर्नु 5 kilo newton per meter into 2 meter, मिटरले मिटर गयो कति आयो न्युटन मिटर, 5 न्युटन हैन, 5 किलो न्युटन। यहाँ हेर्नु यो आयो हाम्रो, त 5 2 जा कति भइहाल्यो 10, 10 किलो न्युटनमा आयो यो एन्सर। यो हामीलाई चाहिँ हेर्नुपर्ने छ कि जब हामी न्युमेरिकल गर्छौँ यसको अहिले, तब हामी हेर्छौँ कि यो चाहिँ हामीलाई कहाँ इम्पोर्टेन्ट छ। म यो तपाईलाई बताएँ, यो अहिले इम्पोर्टेन्ट छ। अब चाहिँ युडिएल को भइहाल्यो, अब युभीएल को हामी हेरौँ, युनिफर्मली भेरिङ लोड। अब भेरिङ लोडको कन्डिसनमा के हुन्छ तपाईलाई, सपोज एउटा ट्रायंगल छ। अब ट्रायंगलमा यहाँ हेर्नु माथिबाट चाहिँ लोड आइरहेछ। अब यसको सपोज कति छ 5 किलो न्युटन पर मिटर हैन, यतिको चाहिँ यो के छ यहाँ दिएछ लोड दिएछ। अब यहाँ हेर्नु तपाई कतिमा लागिरहेछ, यो सपोज 3 मिटरमा लागिरहेछ, 3 मिटरमा लागिरहेछ। अब हेर्नु यहाँ चाहिँ के हुन्छ सबैभन्दा चाहिँ बढी लोड हुन्छ यसको हैन। त्यसपछि यहाँ घट्दै जान्छ, यहाँ घट्दै जान्छ, जति हामी त्यता जाँदै जान्छौँ यहाँबाट यता हैन त्यति चाहिँ के बन्छ घट्दै जान्छ यो। अब चाहिँ तपाई हेर्नु कि यो जो हाम्रो छ यसको निकाल्नको लागि के गर्छु, ट्रायंगलको एरिया हामीलाई त थाहा छ, यसको कसरी क्यालकुलेट गर्छु 1/2 इन्टु मतलब ब्रेथ जति छ यो जो तलको छ त्यो बेस अनि के छ हाइट, यो यति भइहाल्यो। अब यसको हेर्नु 1/2 इन्टु कति छ 3 इन्टु 3 इन्टु 5 हैन, 5 3 15, 15 भगा 2, 15 डिभाइड बाई 2 कति आउँछ 7.5, 7 दुना 14 अनि 0.5 0.5 यो चाहिँ यति भइहाल्यो हैन। अब हेर्नु यहाँ यो 5 चाहिँ के छ किलो यसमा कटेर आइहाल्यो कति किलो न्युटन आइहाल्यो। कसरी आयो भने यो 5 चाहिँ किलो न्युटनमा छ, किलो न्युटन पर मिटरमा छ अनि यो मिटरमा छ, यो मिटरबाट मिटर गयो किलो न्युटनमा आयो। हामीलाई युनिटको एकदमै ध्यान राख्नुपर्ने हुन्छ किनभने युनिट नभई नहुने कुरा हो। तपाई जे पनि गर्नुहुन्छ युनिट चाहिँ छोड्नु नहोला, युनिट धेरै इम्पोर्टेन्ट छ र बुझ्न इम्पोर्टेन्ट छ किनभने युनिट कन्भर्जन भनेको नै टोटल हो। जति पनि भास्ट क्वेसनहरू हुन्छ त्योमा युनिट कन्भर्जन आउँछ नै। युनिट कन्भर्जन एमएम देखि सीएममा, सीएम देखि अरू मिटर स्क्वायरमा, सीएम स्क्वायरदेखि मिटर स्क्वायरमा, यीहरू चाहिँ गर्न एकदमै इम्पोर्टेन्ट छ र त्यो नभइकन हुँदैन, काम चल्दैन।
यो चाहिँ तीनवटा लोड भइहाल्यो। युडिएल को म सम्झाएँ, युडिएल मा यस्तो गरेर हैन, अनि युभीएल मा युनिफर्मली भेरिङ लोडमा सम्झाएँ। भेरिङ लोड मतलब लोड चाहिँ चेन्ज भइरहेछ, लोड चेन्ज भइरहेछ, यहाँ बढी छ, यहाँ कम छ, यहाँ कम छ, यसरी गरेर चाहिँ यो भेरिङ भइरहेछ भन्ने कुरा म तपाईलाई यो भनिदिएँ। अब चाहिँ के आउँछ भने यसमा एउटा अरू कुरा हेरौँला, त्यो चाहिँ के छ भने हामीहरूको म तपाईलाई अहिले हेराइदिन्छु एउटा अरू कुरा। त्यो एउटा टाइप्स अफ सपोर्टमा हो, टाइप्स अफ सपोर्ट, यसलाई चाहिँ रफ गरौँ हैन। अब टाइप्स अफ सपोर्ट म तपाईलाई हेराइदिन्छु, यो त तपाई बुझिहाल्नुभयो हैन। टाइप्स अफ सपोर्ट एकचोटि बुझाइदिन्छु। टाइप्स अफ सपोर्ट, तीन टाइपको सपोर्ट हुन्छ क्या यहाँ, एउटा हुन्छ हिन्ज, एउटा हुन्छ फिक्स, अनि थर्ड हुन्छ के रोलर। रोलर, यो तीन टाइपको सपोर्ट हुन्छ। अब यो चाहिँ हामी बुझौँ, हिन्ज सपोर्ट के हुन्छ, फिक्स के हुन्छ र रोलर के हुन्छ। यसमा चाहिँ हेर्नु तपाई, यदि यस्तो खाले छ, अब हिन्ज सपोर्ट चाहिँ तपाई सबैमा चाहिँ के छ, यो खासै चाहिँ स्ट्रक्चरको तपाईलाई यो कुरा आउँछ। जस्तै हिन्ज सपोर्ट भनेको तपाईलाई यो यस्तो खाले सपोर्ट हो हैन, यस्तो खाले यदि दियो भने यसले सम्झनु होला तपाई हिन्ज सपोर्ट। र यसमा के हुन्छ, होरिजेन्टली एचए पनि लाग्छ होरिजेन्टलमा, र यसमा के छ भर्टिकल भिए पनि लाग्छ, यसमा दुवै लाग्छ हैन। त्यसैले चाहिँ यसको के छ भने हिन्ज सपोर्टको दुईवटा रिएक्सन तपाई यसरी लेख्नु होला, एउटा त होरिजेन्टली लाग्यो र एउटा भर्टिकली लाग्यो हैन। अब यो सपोर्ट छ भने यहाँबाट होरिजेन्टली लगाउन सकिन्छ, मुभ यो हुन्छ, र भर्टिकली तलबाट यसलाई प्रेस गर्छ माथि जान्छ। त्यही भएर यसमा के छ, यसमा चाहिँ दुईवटा रिएक्सन छ भन्ने कुरा लेख्नु होला तपाई, दुईवटा रिएक्सन। र अहिले यसको पुरै न्युमेरिकल हामी गर्छौँ, टु रिएक्सन हैन, यो भइहाल्यो। अब चाहिँ फिक्स सपोर्ट आउँछ, त फिक्समा के हुन्छ, यो फिक्सै हुन्छ। अब सपोज यो भइहाल्यो, यो फिक्स छ, त्यहाँबाट चाहिँ जस्तै हामी योमा पढ्यौँ नि फिक्स बिम, त्यस्तै यहाँ चाहिँ फिक्स सपोर्टमा के हुन्छ, फिक्स हुन्छ, त्यो चाहिँ यताउता हुँदैन। र यसको चाहिँ त्यो भयो भने यसमा हामी मोमेन्ट लगायो भने, यसलाई यहाँबाट लोड लगायो भने यो के हुन्छ, यो चाहिँ यस्तो बन्छ। यो जो छ हाम्रो यो कस्तो फर्म आउँछ भने यो एकैचोटि यसरी टुट्दैन, यसरी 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 भएर के हुन्छ, यसको डायग्राम चाहिँ यस्तो हुन्छ। मतलब यहाँ यदि पोइन्ट लोड हामी लगायो भने या युडिएल या युभीएल जो पनि एप्लाई गर्यो हामी भने यो चाहिँ डाइरेक्टै चाहिँ यहाँबाट यो यसरी गरेर हुँदैन, यो अलि अगाडि बढेर यसरी यसरी। अब सपोज दुवै साइडमा फिक्स सपोर्ट छ भने तपाईलाई यो यहाँबाट तपाईले पोइन्ट लोड लगाउनु भयो, अब यसको कस्तो डायग्राम आउँछ, यो पहिले अलि यस्तै बस्छ अनि त्यसपछि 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 फेरि यस्तै गइहाल्छ। यो छ चाहिँ बुझ्नुपर्ने कुरा हाम्रो फिक्स सपोर्टमा चाहिँ पुरै त्यो जुन छ नि जहाँ हुन्छ यहाँ यही कुनाबाट त्यो तल आउँदैन, त्यो अलि अगाडि गएर, किनभने फिक्स हुन्छ त्यो, त्यही भएर हैन। यो चाहिँ अब रोलर भइहाल्यो, रोलर सपोर्ट हैन। अब रोलर सपोर्टमा के हुन्छ, रोल भइरहेको हुन्छ। अब सपोज यो छ, रोलरमा तपाईले यसमा चाहिँ जो हाम्रो फिक्स थियो यसमा चाहिँ दुईवटा रिएक्सन हुन्छ। यो फिक्समा दुईवटा रिएक्सन हुन्छ, यो भर्टिकल पनि भयो अनि होरिजेन्टल पनि भयो, र एकवटा मोमेन्ट हुन्छ। यो जो यसरी तपाई लाउनुहुन्छ यसको, त्यो चाहिँ एउटा मोमेन्ट भयो। दुईवटा रिएक्सन होरिजेन्टल, एउटा होरिजेन्टल प्लेनमा, एउटा भर्टिकल प्लेनमा, अनि एउटा चाहिँ के हुन्छ हाम्रो मोमेन्ट हुन्छ, जुन हामी लिएको छौँ यहाँ एमए, यो चाहिँ मोमेन्ट भयो। त्यसमा तीनवटा भइहाल्यो। अब तपाईलाई म भन्न गइरहेको छु, फिक्सको पनि दिएँ, हिन्जको भनिदिएँ, अब रोलर सपोर्टको कुरा म गरिरहेको छु। त रोलर सपोर्टमा तपाई हेर्नु यस्तो खाले हुन्छ, यस्तो यस्तो, यो सपोर्ट रोलर सपोर्ट हो र यसमा तपाईलाई के हुन्छ, भर्टिकली मात्रै लागेको हुन्छ। अब सपोज यो छ मेरो, अब यहाँ म लगाएको छु हैन, त अब तपाई हेर्नुस् यहाँ म लगाएको छु, अब यहाँ यसलाई चाहिँ यसरी गरेर ब्यालेन्स गरेको छु हैन। त यो चाहिँ रोलरमा भइहाल्यो, यहाँबाट मैले लगाउँदा के हुन्छ, यो अगाडि बढिहाल्छ। त्यही भएर चाहिँ यसमा रोलरमा एउटा मात्रै रिएक्सन जो भर्टिकली लागिरहेछ तब न रोल हुन्छ हैन। त्यही भएर चाहिँ यसको भिए भइहाल्यो, एउटा रिएक्सन, एउटा रिएक्सन। अनि हिन्जमा कति थियो, हिन्जमा थियो दुईवटा रिएक्सन जो कि होरिजेन्टल पनि थियो भर्टिकल पनि थियो, किनभने त्यो समातेको थियो नि, त्यही भएर होरिजेन्टल थियो, होरिजेन्टल त्यहाँ समातेको छ र तलबाट पनि फोर्स लगाइरहेछ हैन।
र रोलरमा रोल गर्नको लागि तपाईलाई के हुन्छ, एउटा मात्रै सपोर्ट छ, यहाँबाट फोर्स लगाउँदा के हुन्छ, त्यो अगाडि बढ्छ, यता पछाडि आउँछ। त्यही भएर चाहिँ त्यो रोलरको भइहाल्यो, हिन्जको भइहाल्यो, अनि फिक्सको भनिदियो, जो फिक्स रहन्छ, होरिजेन्टल, भर्टिकल अनि एउटा मोमेन्ट, हैन। यति क्लियर भयो तपाईलाई। अब त्यसपछि के गर्छौँ हामी, न्युमेरिकलतिर हेर्छौँ, जुन बुझ्नुपर्ने कुरा types of beam, types of support अनि तपाईलाई हैन पोइन्ट लोडहरू, युनिफर्मली डिस्ट्रिब्युटेड लोड, युभीएल, यो सबै तपाईलाई म भनिदिएँ। अब चाहिँ हामी न्युमेरिकलमा हेर्छौँ, हैन। सो न्युमेरिकलतर्फ हामी लागौँ। न्युमेरिकलहरू म चाहिँ लेखिरहेको छु एक दुईवटा। सपोज यो एउटा मेरो न्युमेरिकल छ, तपाई हेर्नु, तपाईहरूको लागि यो यसमा चाहिँ हिन्ज सपोर्ट छ र एउटा चाहिँ के छ, रोलर सपोर्ट छ, हैन, रोलर सपोर्ट छ। अब कति कति छ, एउटा 20 को छ, 20 को पोइन्ट लोड लागिरहेछ, यता पनि 4 छ, यता पनि 4 छ। अब यहाँ हेर्नु, यो चाहिँ एउटा मेरो क्वेसन भयो, यसमा के छ, रिएक्सन फाइन्ड गर्नु छ, रिएक्सन फाइन्ड चाहिँ हाम्रो गर्नु छ। अब चाहिँ यसको कसरी रिएक्सन फाइन्ड गर्ने कुरा म तपाईलाई भन्न गइरहेको छु। यहाँ हेर्नु, भिए त यो भइहाल्यो भर्टिकल, यो भिबी भइहाल्यो भर्टिकल बी। अब चाहिँ यहाँ हेर्नु एचए होरिजेन्टल, हैन। अब यो रोलरमा त के हुन्छ, एउटा मात्रै लाग्छ भर्टिकल, त योमा भर्टिकल मात्रै भयो, यसमा होरिजेन्टल र यसमा भर्टिकल, यसमा दुवै भइहाल्यो। अहिले म तपाईलाई भने कि हिन्जमा के हुन्छ, दुईवटा हुन्छ, होरिजेन्टल र भर्टिकल। फिक्समा होरिजेन्टल, भर्टिकल प्लस मोमेन्ट तिनटै हुन्छ। अब यहाँ हेर्नु तपाई, यो जो हाम्रो एचए र बीए भयो। अब के छ, समेसन एफएक्स बराबर 0, मतलब के भइहाल्यो, एक्स डाइरेक्सनमा, डाइरेक्सन यहाँ हेर्नु तपाई, यो एक्स डाइरेक्सन भयो मेरो र यो वाई डाइरेक्सन भयो। त एक्स डाइरेक्सनमा पुरै फोर्सलाई, समेसन भनेको के हो, टोटल, पुरै फोर्सलाई म के गरेँ, 0 गरिदिएँ, हैन। अब 0 गरेपछि के आउँछ, होरिजेन्टलमा कति भइहाल्यो, 0 भइहाल्यो मेरो। अब यो सपोज बिम ए यहाँ मानिदियो र यहाँ चाहिँ बी मानिदियो, त अब एचए बराबर के भइहाल्यो मेरो, 0 भइहाल्यो, किनभने होरिजेन्टलमा म पुरैलाई 0 गरिदिएँ, अब कुनै छैन। अब यहाँ हेर्नु भर्टिकलमा इएफवाई बराबर 0, अब भर्टिकलमा म 0 गरेँ, भर्टिकलमा कुन कुन छ, भिए प्लस भिबी, भिए तलबाट जति जाइरहेछ त्यो तल, माथिबाट जति इक्वल टु त्यो साइडमा जति हुन्छ त्यो भिए प्लस भिबी, हैन। अब चाहिँ के आउँछ भने यो त तलदेखि छ, माथिदेखि कति छ, माथिदेखि 20 छ। त तपाई यसरी पनि गर्न सक्नुहुनेछ, माइनस 20, हैन, किनभने माथिबाट आइरहेछ। अब फेरि तपाई इक्वल टु 0 आउँछ, VA plus VB equal to 20 पनि लेख्न सक्नुहुन्छ, किनभने माइनस त्यो साइड गयो भने के हुन्छ, प्लस भइहाल्छ, हैन। भिए प्लस भिबी यो 20 मेरो पहिलो इक्वेसन हो, हैन। अब चाहिँ हेर्नु तपाई, यो त एउटा चिज निस्क्यो भिए प्लस भिबी। अब यसमा चाहिँ म कसरी चाहिँ निकाल्छु भन्ने कुरा हेर्नुहोस् तपाई। यहाँ हेर्नु, अब चाहिँ यहाँबाट हामी हिँडौला, यहाँको चाहिँ मोमेन्ट के गर्छौँ हामी, 0 गर्छौँ, एमए बराबर 0, होरिजेन्टल 0 गर्यो हामी, भर्टिकल 0 गर्यो, तीनवटा चाहिँ इक्विलिब्रियमको इक्वेसन र होरिजेन्टल, भर्टिकल र एउटा मोमेन्टको हामी लिन्छौँ, हैन। त होरिजेन्टल पनि 0 गर्यो, भर्टिकल पनि 0 गर्यो, अब चाहिँ मोमेन्ट 0 गर्यो हामी। अब चाहिँ हिँड्छौँ हामी अगाडि। मोमेन्ट 0 गरेपछि के आउँछ, यहाँ पोइन्ट लोड छ, पोइन्ट लोड छ भने 20 इन्टु 4, जति यताको डिस्टेन्स छ त्यो लिँदै जाने। अब हेर्नु 20 इन्टु 4, अब त्यसपछि के आउँछ, यता त लोड छैन, अब भिबी छ, त त्यो त माथिबाट आइरहेको थियो, त्यसैले पोजिटिभ थियो, किनभने यहाँ के गर्छौँ हामी, मोमेन्ट 0 गरेछौँ, त त्यो त माथिबाट आइरहेको थियो, यो माथिबाट आएको कता छ, क्लकवाइजमा छ, क्लकको डाइरेक्सनमा जो घुमिरहन्छ त्यो क्लकवाइजमा आयो, यो माथिबाट आइरहेको थियो, त्यसैको कारणले के थियो, यो पोजिटिभमा थियो, हैन। यदि त्यो माथिबाट आइरहेको थिएन भने हामी पोजिटिभमा लिने थिएनौँ, यो त्यसैले पोजिटिभ हो। अब चाहिँ हामी माइनस गर्छौँ भिबी लिनको लागि, भिबी। अब भिबीमा किन म माइनस गरेँ, किन माइनस गरेँ भने यो तलबाट गइरहेछ त्यसैले माइनस गरेँ, माइनस भिबी। अब यो कति छ, 4 4 8, 4 प्लस 4, जति डिस्टान्स हुन्छ त्यो लिने सिम्पल हो। 20 चौको कति भइहाल्यो, 80। अब माइनस भिबी, कति भिबी, 8, 8 भइहाल्यो। अब यहाँ हेर्नु 80 बराबर यो जति हुन्छ त्यति बराबर 0 हुन्छ। अब यसलाई त्यो साइडमा लगे त के भइहाल्यो, 8 भिबी, हैन। अब भिबी को भ्यालु हामीलाई चाहियो, त भिबी बराबर कति भइहाल्यो, 80 बाई 8, 8 ले 8 गयो 10 आयो हाम्रो, 8 दाई 80, हैन। यो हाम्रो 10 आयो एन्सर भिबी को भ्यालु, हैन।
VB को भ्यालु हाम्रो कति आयो? 10 आयो। यहाँ हेर्नु तपाईँ, अब हेर्नु जुन VB को हाम्रो भ्यालु आयो यो इक्वेसनमा राखौँला, VA plus VB equal to 20। अब हाम्रो त VB को भ्यालु आएछ त VA, अब हेर्नु यहाँ म यो VB लाई यो साइड लगिरहेको छु, 20 माइनस VB, VB आयो, VA बराबर कति? 20 माइनस कति? 10। यसको भ्यालु राखौँला हामी, त यो आइहाल्यो कति? VA बराबर 10 आइहाल्यो। VA को 10 आयो, VB को 10 आयो, बुझ्नुभयो? VB को पनि 10 आयो भ्यालु र VA को 10 आयो। यो गरेर हामी के हुन्छ भने VB र VA को भ्यालु हामी फाइन्ड गर्न सक्यौँ। यो एउटा सिम्पल हाम्रो न्युमेरिकल थियो। अब त्यसपछि हामी फेरि अर्को गरौँला हैन, 4 4 थियो हाम्रो, ठिक छ, ठिक छ यो न्युमेरिकल। अब हामी अर्को न्युमेरिकल एउटा गरौँला, हामी हेरौँला यस्तै धेरै न्युमेरिकल गरेर कि के के हाम्रो एन्सर चाहिँ आइरहेछ र यस्तो प्रब्लमहरूलाई हामी सोल्भ गरौँला। र यसबाट चाहिँ के हो टफमा हामी जाउँला कि टफ न्युमेरिकलहरू पनि कस्तो छ। यो सिकेर तपाईँ युडिएल युबिएल जति पनि छ नि तपाईँको हायर लेभलसम्मको पनि गर्न सक्नुहुनेछ, त्यो म तपाईँलाई यहाँ हेराउँदैछु। अब हेर्नु तपाईँ, त्यो एउटा थियो, अब फेरि हामी अर्को लिउँला। अर्को लिन्छु, जस्तै हामी एउटा लियौँ, कुन खाले न्युमेरिकल भने एउटा यो लियौँ, यो भइहाल्यो हाम्रो हिन्ज सपोर्ट लागेछ, यता हिन्ज सपोर्ट छ, कति छ? एउटा मोमेन्ट लागेछ, मोमेन्ट कतिको छ? 2 kilo newton metre. यो मोमेन्ट छ, हेर्नु मोमेन्ट छ, त्यो याद राख्नु होला। 2, मैले तपाईँलाई भन्छु कि के छ मोमेन्टमा, 3, यो डिस्टान्सहरू छ यहाँदेखि यहाँसम्मको। अनि युडिएल चाहिँ कतिको छ? Uniformly distributed load 2 kilo newton per meter, 2 kilo newton per meter यो भइहाल्यो। र यो कतिमा छ? 4 मिटरमा छ हैन। त्यसपछि छ फेरि 2 र यो 3। अब हेर्नु, अब यो न्युमेरिकल हामी गरौँ, यो ए छ र यो बी छ। अब यहाँदेखि हेर्नु तपाईँ, यो यसमा के छ? भिए लागिरहेछ र यसमा के छ? भिबी लागिरहेछ, भिए लागिरहेछ, भिबी लागिरहेछ। अब यसमा हेर्नु, तपाईँलाई यो मोमेन्ट खाले म क्वेसन राखिदिएँ, यो मोमेन्ट हटाएर एकचोटि तपाईँले बुझाइदिन्छु, त्यसपछि म मोमेन्ट राखेर एउटा गराइदिन्छु, किनभने यो तपाईँलाई एकैचोटि गाह्रो भइहाल्छ, मलाई थाहा छ। पहिला एकचोटि म बुझाइदिन्छु अर्को खाले, त्यसपछि म चाहिँ यो खाले राखिदिन्छु तपाईँको लागि। ल, यो चाहिँ यति केही मानौँ न हामी, जरुरी छैन यो दुई, यही यो पुरैलाई 2 मानौँ, केही दिक्कत छैन। अब हेर्नु तपाईँ, भिए र भिबी छ, एफएक्स 0 गरौँ हामी, होरिजेन्टलमा जति पनि फोर्स छ त्यसको 0 गरिदियो हामी, भर्टिकलमा जति पनि फोर्स छ त्यसको 0 गरौँ, त्योमा के हुन्छ? भिए प्लस भिबी, भिए प्लस भिबी। अब त्यो एउटा पोइन्ट लोडको गरायो, जुन एउटा पोइन्ट आइरहेको छ, यो के छ? युनिफर्मली डिस्ट्रिब्युटेड लोड, युडिएल को यो छ। अब हेर्नु यसमा भिए प्लस भिबी त गरिदिए, चाहे तपाईँ माइनस गर्नुहोस्। र अब फोर्समा हेर्नुहोस्, फोर्समा त एउटा यो छ, 4 दुना कति भइहाल्यो? 8 भइहाल्यो, यति इक्वल टु 0। अब यो साइड लग्यो भने के हुन्छ? फेरि त्यही भिए प्लस भिबी इक्वल टु 8 भइहाल्यो हाम्रो, बुझ्नुभयो? अब हेर्नु तपाईँ, यो हाम्रो फर्स्ट इक्वेसन मानौँ हामी यसलाई। अब हामी अगाडि बढौँ। अब अगाडि के बढौँ भने यसमा चाहिँ मोमेन्टको हाम्रो कुरा आयो, EMA बराबर 0। अब मोमेन्ट हामी 0 गर्यौँ यसमा हैन। अब मोमेन्ट 0 गरेपछि हामी के के हेर्छौँ भने यहाँबाट हामी हेरौँ, फेरि मोमेन्ट 0 गरिदिएछौँ हामी। अब डाइरेक्टै यहाँ आइहाल्यो, किनभने जहाँ हाम्रो लोड आइरहेछ त्यहाँबाट हामी हेरौँ। त पोइन्ट लोड छैन यसमा, युडिएल लोड छ। त 4 दुनी कति भइहाल्यो? 8 भइहाल्यो। तब 8 भइहाल्यो। अब यसमा चाहिँ कतिवटा डिस्टान्स छ त्यो पुरै लिनुपर्छ हामीलाई। अब डिस्टान्स कति? 4 दुना त 8 भइहाल्यो। तर 8, म एउटा कुरा तपाईँलाई भनेको थिएँ, 2 किलो न्युटन पर मिटरको मतलब के छ कि 1 मिटरमा 2 किलो न्युटन लागिरहेछ भने 4 मिटरमा कति लागिरहेछ? 4 दुना 8 किलो न्युटन लागिरहेछ, त्यही छ यो 8। अब त यो एउटा कुरा याद राख्नुहोस्, यो जो हुन्छ नि हाम्रो यो, अब यो त 8 किलो न्युटन त लाग्यो, त्यो त मलाई थाहा छ, तर यो कहाँ लाग्छ? यो सेन्टरमा लाग्छ। यो हामी जहिले पनि सेन्टरमा कन्सिडर गर्छौँ, त्यो तपाईँ ध्यान राख्नुहोस्।
र सेन्टरदेखि, यो त सेन्टरसम्म हामी लिए, यो त सेन्टरदेखि नै हामी लिन्छौँ, हामी पुरैको लिँदैनौँ 4 मिटर, खालि सेन्टरसम्मको लिन्छौँ। किनभने त्यो कुनै पनिको तपाई यही छ मेरो, यही मेरो डस्टर छ भने त्यो एउटा सेन्टर पोइन्ट त्यसको छ जो यहाँ के भइरहेछ, यो हेर्नु यहाँ ब्यालेन्स भइरहेछ, त्यो एउटा त सेन्टर पोइन्ट छ नि, त्यहाँ यो ब्यालेन्स भइरहेछ। त्यही भएर सेन्टर पोइन्टको जहिले पनि लिनुपर्छ। त यहाँको सेन्टर पोइन्ट कति यता भइहाल्यो मेरो, 2 भइहाल्यो, यहाँदेखि सेन्टरदेखि यता 2 भइहाल्यो मेरो। यो त 8 कसरी आयो भने बुझ्नुभयो, 4 दुनी 8, 8 किलो न्युटनको त बुझेँ म लोड छ। त्यसपछि कति डिस्टेन्स लिने यता 2 लिने, अनि त्यसपछि यता कति लिने फेरि 2 छ, यो 2 लिएँ भइहाल्यो। अब के गर्ने, माइनस गर्ने। अब त डाइरेक्ट यो आयो भिबी, भिबी आयो। अब यताको डिस्टेन्स कति छ, 4 2 6, 6 2 8, 2 प्लस 4 प्लस 2, 2 प्लस 4 प्लस 2, यो आयो। यति हाम्रो के आइहाल्यो, यो टोटल डिस्टेन्स आइहाल्यो भिबीदेखि तलको रिएक्सन जुन गइरहेछ। अब हामी यसलाई क्यालकुलेट गरौँ, 8 इन्टु 2 2 4 minus VB equal to 0 नछोड्नु होला, भिबी 4 2 6 वा 2 8 हैन, 8 चौको 32 बराबर भिबी 8, 8 भिबी। अब हेर्नु म यसलाई के गरिदिएँ भने यो 8 भिबीलाई त्यो साइड लगिदिएँ भने यहाँ आइहाल्यो यो हैन, यति भइहाल्यो। अब भिबी को भ्यालु हामी निकालौँ, भिबी बराबर कति भइहाल्छ, यो त यहीँ रहन्छ, यो 8 लाई खालि तल हामी गरिदियो त 32 को तल 8 गयो भने के हुन्छ, 8 दुना 16, 8 तिरी 24, 8 चौको 32, 4 आयो। भिबी को भ्यालु कति आयो मेरो, 4 आयो। अब भिबी को भ्यालु केमा हाल्ने, भिबी यो इक्वेसनमा हाल्ने, VA plus VB equal to 8। अब भिए त मेरो छँदैछ, अब 8 माइनस भिबी गरिदिने, यो भिबीलाई त्यो साइडमा लगिदिए त 8 माइनस भिबी को मेरो भ्यालु कति छ, 4 छ, 4 आयो। यो हेर्नु तपाईँ, भिए को 4 आएको थियो, कति थियो, भिबी को 4 आएको थियो र भिए को कति आयो, 4 आयो। भिए र भिबी को कति कति आयो, 4 र 4 भ्यालु। त यो एउटा के भइहाल्यो, युडिएल को युनिफर्मली डिस्ट्रिब्युटेड लोड को भइहाल्यो। अब यहीमा म तपाईलाई सिकाउँछु कि यदि मोमेन्ट लगाइदियो भन्ने के हुन्छ हैन। हेर्नु यही थियो न मोमेन्ट, यही थियो, कतिको थियो, 3 को थियो त म 5 हालिदिन्छु, जे मन छ त्यो हालिदिनु, 5 किन हाल्नु, 6 हालिदिन्छु, 6 किलो न्युटन मिटर। मोमेन्ट जहिले पनि किलो न्युटन मिटरमा हुन्छ, किनभने किलो त त्यो त्यस्तै हो, मतलब किलो भनेको के हजार हो, त्यो किलो हुन सक्दैन, तर म भन्ने कुरा भनेको न्युटन मिटर हो हैन। न्युटन मिटर भनेको के हुन्छ, फोर्स इन्टु डिस्टेन्स, त्यो मोमेन्ट हो हाम्रो हैन। तब म 6 राखिदिएँ र यहाँदेखि यहाँसम्मको डिस्टेन्समा 2 राखिदिन्छु, 2 2 छ। अनि यता त अब म तपाईलाई फेरि हेराइदिन्छु यो चाहिँ अब कति हुन्छ यसको क्यालकुलेट गरेर। अब यहाँदेखि तपाईलाई मेन कन्सेप्ट आउनु भनेको सोमको यहीँदेखि हो हैन, यति त म भनिदिएँ। अब चाहिँ हामी हेरौँ। अब हेर्नु तपाईँ, यहाँ अलिक कचरा जस्तो भइरहेछ, केही छैन, बुझ्नु तपाईँहरू, बुझ्नु मेन इम्पोर्टेन्ट छ हैन, अलिअलि यताउताको ध्यान नदिनु तपाईँहरू। हेर्नु सबै थोक त्यही हुन्छ, ध्यान दिने कुरा फरक भइहाल्छ, ध्यान दिने कुरा। अब हेर्नु भिए भिबी छ मेरो, होरिजेन्टलमा 0 गरे मतलब एक्स डाइरेक्सनमा जति पनि फोर्स छ त्यसको सम बराबर कति गरे, 0 गरिदिए। वाइ डाइरेक्सनमा जति पनि मेरो फोर्स छ त्यसको समेसन कति गरिदिए, 0 गरिदिए। त्यो 0 गरेपछि कति कति हो, भिए प्लस भिए प्लस भिबी हैन, यो दुईवटा आयो बराबर भिए प्लस भिबी बराबर कति कति आयो, यो छ 6 किलो न्युटन मिटर। मोमेन्टलाई कहिले पनि हामी लोड जस्तो कन्सिडर नगरौँ, त्यही भएर यो हामी लिँदैनौँ, हामी लिन्छौँ के फेरि यही लिन्छौँ। 4 दुना कति भइहाल्यो, 8 भइहाल्यो। इक्वेसन जो पहिलाको थियो त्यही भइहाल्यो मोमेन्ट हालेर पनि। अब फेरि हेरौँ हामी, यो एक स्टेपको कुरा भयो हाम्रो, एक स्टेप दुई स्टेप, यो इक्वेसन आयो मेरो इक्वेसन 1। बुझ्नुभयो यतिसम्म क्लियर छ। अब हामी के छ भने मोमेन्टलाई चाहिँ के गर्छौँ, 0 गर्छौँ, एमए जो हामी भन्छौँ, मतलब ए पोइन्टमा जो छ जति छ मोमेन्ट त्यो हामी के गरिदियौँ, 0 गरिदियौँ। ए र बी पोइन्ट छ। अब एमा हामी 0 गरेपछि के के आउँछ हाम्रो, यहाँ हेर्नु मोमेन्टलाई डाइरेक्टै हामी लिइदिने, मोमेन्टलाई हामी 0 गरेछौँ यहाँ। अब कति छ, यो छ हाम्रो एउटा मोमेन्ट, मोमेन्टलाई हामी 0 गरेछौँ।
अब हामी यहाँ जिरो गरेछौँ। अब यहाँबाट एउटा हेरौँ, यहाँ एउटा मोमेन्ट छ, यो मोमेन्ट छ, मोमेन्टलाई हामी डाइरेक्टली लिन सक्छौँ। यसमा कोही डिस्टान्स उस्टान्सलाई मल्टिप्लाई गर्नु पर्दैन, किनभने फोर्स इन्टु डिस्टान्स भएर त यो आएको हो। फोर्सको न्युटन र डिस्टान्सको मिटर त्यो पहिला नै आछ, त्यही भएर हामीलाई डिस्टान्सले केही मल्टिप्लाई गर्नुपर्ने छैन। यो 6 को 6 डाइरेक्टै म लेखिदिएँ। अब प्लस आयो। अब के गर्छौँ भने हामी 4 इन्टु 2, 4 दुना कति भइहाल्यो? 8 भइहाल्यो। तर 8 के छ? सेन्टरमा परिरहेछ, त हामीलाई त सेन्टरमा जो परिरहेछ त हामीलाई त यताको लिनु छ, त 8 त हाम्रो भइहाल्यो किलो न्युटनमा। अब यताको डिस्टान्स कति छ? यो 2 भइहाल्यो, यहाँदेखि पहिला जस्तै हो 2 भइहाल्यो, 2 2 4 2 6 भइहाल्यो। अब यो यसरी लेखिदिन्छु तपाईँले, न त फेरि कन्फ्युजन भइहाल्छ। यहाँको 2 प्लस यहाँको 2 प्लस यहाँको 2, यो डिस्टान्स लेखिरहेको छु म। यतिसम्म तपाईँ बुझ्नुभयो। अब त्यसपछि माइनस यो भिबी को पालो आयो। अब भिबी कति डिस्टान्स छ यता? 2 4 6 2 8 2 10, हैन? अब यहाँदेखि लेख्नु 2 प्लस 4 प्लस 2 प्लस 2, हैन? यति लेख्नुभयो। अब त्यसपछि के छ भने यसलाई क्यालकुलेट गर्नु। 6 प्लस 2 2 4 2 6, 8 इन्टु 6 माइनस भिबी 4 2 6 2 8 2 10 10, 6 प्लस 8 छके 48 माइनस या यो जति हुन्छ त्यति बराबर भिबी। यसलाई फेरि भिबीलाई त्यो साइड लग्यो भने के हुन्छ? पोजिटिभमा, मतलब 10 भिबी भइहाल्यो यो हाम्रो 10 भिबी, हैन? तब यो हेर्नु, यो जो हाम्रो जति आयो यो हाम्रो 48 प्लस 6 कति भइहाल्यो? 54, 54। र यसमा भिबी इक्वल टु यो जो 54 आयो मेरो जोडेर, अब भिबी को भ्यालु निकाल्नेमा के हुन्छ? यो 54लाई यो 54 को डिभाइडमा के गरिदिए हामी? 10 गरिदिए, हाम्रो भिबी आइहाल्यो 5.4 आइहाल्यो। हाम्रो 5.4 के आयो? हाम्रो भिबी को भ्यालु आयो। अब हामी यो भ्यालु यहाँ पुट गर्छौँ भने हामीलाई भिए को भ्यालु आउँछ। भिए प्लस भिबी इक्वल टु 8 भयो मेरो, हैन? अब के आइहाल्छ भने भिए बराबर 8 माइनस भिबी, हैन? भिए इक्वल टु 8 माइनस भिबी को भ्यालु मेरो कति छ? 5.4, 5.4 छ।
8 माइनस भिबी, र भिबी को भ्यालु के छ हामीसँग? 5.4 छ। सो 8 माइनस कति भयो? 5.4, यसको कति आयो? 2.6 आइहाल्यो। अब हामी हेर्छौँ भिबी को भ्यालु हामीसँग आइसक्यो र भिए को भ्यालु हामीसँग आइसक्यो।
आइहाल्यो। यो न्युमेरिकलमा चाहिँ यही एउटा थियो कि मोमेन्ट लगाएको थियो, यति मात्र बुझ्नु छ हामीलाई कि यसमा मोमेन्ट लगाएको थियो, त्यो कुरामा हामीलाई के भन्छ ध्यान राख्नुपर्ने थियो, जो कि भइहाल्यो। अब चाहिँ हामी अर्को न्युमेरिकल पनि फेरि हेर्छौँ, जुनमा के छ भने त्योमा हामी युभिएल को केस हेरौँला, युनिफर्मली भेरिङ लोडको, जुनमा लोड चाहिँ भेरी भइरहेछ। अब हेर्नु तपाईँहरू, युभिएल वाला पनि एउटा केस गराइदिउँ तपाईँहरूलाई, त्यसपछि चाहिँ पुरै कन्सेप्ट तपाईँलाई क्लियर भइहाल्छ कि हो के यो पुरै, हैन? एउटा राम्रो क्वेसन छ हेर, जो कि मिक्सचर छ। अब हेर्नु, यसमा चाहिँ यो पनि छ, युभिएल पनि छ र मोमेन्ट पनि छ, मोमेन्ट पनि छ। डिस्टान्स कति कति छ अरे? 2 2 3 3 3 किलो न्युटन मिटर, 3 यहाँदेखि डिस्टान्स छ, हैन? अब यसको कति छ? 2 2 किलो न्युटन पर मिटर, यसको डिस्टान्स छ 9 मिटर, ठिकै छ, 9 मिटर 2। प्रब्लम चलिरहेछ त्यता, साउन्ड आइरहेछ। अब हेर्नु, यो क्वेसनलाई हामी कसरी सोल्भ गर्ने भन्ने कुरा हेर्छौँ हामी। यसमा हेर्नु भिए लागिरहेछ, अलि फास्ट गरौँ। अब भिबी र एचए, हैन? अब हामी हेरौँ समेसन एफएक्स बराबर 0, होरिजेन्टल एक्स एक्सिसमा जति पनि फोर्स छ त्यो 0 गर्यो, वाई एक्सिसमा जति पनि फोर्स छ 0 गर्यो। वाई एक्सिसमा त हाम्रो फोर्स छ, त्यही भएर पुरै 0 हुँदैन। VA plus VB equal to कति छ? यहाँ हेर्नु, 9 2 जा 18, 18। अनि ट्रायङ्गलको के हुन्छ? तपाईलाई म अहिले भनेको थिएँ, B into H, base into height, 1/2 into base कति छ यसको? बेस छ 9, हाइट कति छ? हाइट छ 2। अब हेर्नु, 9 दुना 18, 18 भागा 2 भइहाल्यो 9, हैन? यो चाहिँ कति भइहाल्यो? भिए प्लस भिबी बराबर कति भइहाल्यो? 9 भइहाल्यो। केही टेन्सन लिने कुरा छैन, सिम्पल छ क्वेसन, हैन? म स्टेप बाई स्टेप सम्झाइदिन्छु तपाईँले। यति त बुझ्नुभयो तपाईँ, हैन? अब चाहिँ हामी अगाडि बढौँ यसपछि। अब त्यसपछि के गर्ने? हामी मोमेन्टलाई के गर्यो? हामी जिरो गरिदियो। एमए को ए पोइन्टमा जुन हाम्रो छ त्यसलाई हामी जिरो गर्यौँ। यो लेख्न नबिर्सिनु होला किनभने यो इम्पोर्टेन्ट छ। अब यहाँबाट हामी हेर्दै जाउँ। यो त मोमेन्ट छ, त मोमेन्टलाई हामी डाइरेक्टै लिन्छौँ। अब त्यसपछि के हाल्यो? 9 इन्टु कति? 9 इन्टु 2, त 9 2 जा त 18 भइहाल्यो। 18 भागा 2 कति भइहाल्यो? 9 भइहाल्यो। त 9 इन्टु के के आउँछ अब यसको डिस्टान्स? त ट्रायङ्गलको सेन्ट्रोइड कसरी हामी निकाल्ने त? यसको जति हुन्छ त्यो यहाँदेखि के हुन्छ? 1/3 मा हुन्छ, 1/3 अफ जति 1/3। अनि यो यसमा डिस्टान्स कति छ यसको बेसको त्यो हामी लिन्छौँ। यसको बेसको कति छ? 9 छ, त 3 3 जा 9। त सेन्टर अफ ग्राभिटी कति आइहाल्यो? 3 आइहाल्यो यसको। त 3 प्लस 3 यहाँ। अब यहाँ हेर्नु, यो त 3 आइसक्यो नि, यहाँबाट यो 3 आयो। यो डिस्टान्सको म कुरा गरिरहेको छु। 3 प्लस फेरि 3 यो प्लस 2 यो, हैन? 3 3 प्लस 2 आयो, यति यति त आयो। अब यसपछि कहाँ आइन्छ? भिबीमा माइनस भिबी। भिबीको कति छ? यहाँदेखि डिस्टान्स लियो, 9 2 11, 11 12 13 14 15 16, 16 आयो नि, 16 अब त आयो नि। अब हेर्नु, यति इक्वल टु 0 हुन्छ त्यता, हैन? 3 प्लस 3 3 6 2 8, 8 9 8 72, 72 प्लस माइनस भिबी कति छ? 16 छ। अब हेर्नु, भिबी को भ्यालु निकाल्नको लागि कति हुन्छ? 72 3 कति हुन्छ? 75 बाई 16, हैन? 16, 16 दुना 25, 16 43, 16 64, 16 चौको 64, 16 पञ्चे 80, 16 चौको 64, 4 पोइन्ट 16 चौको 64, हैन? 64। अनि कति भइहाल्यो यो? 5 4 9, 9 16 पञ्चे 80, यति 5 पोइन्ट कति हुन्छ? 4.5। यति सपोज हाम्रो के भइहाल्यो? भिबी को भ्यालु आइहाल्यो। अब हेर्नु तपाईँ, यो जो भिबी को भ्यालु आछ, भिए प्लस भिबी इक्वल टु कति आयो? 9। अब भिए को भ्यालु निकाल्नको लागि के हुन्छ? भिबी माइनस 9, हैन? सरी, 9 माइनस भिबी, किनभने भिबी त्यो साइड जान्छ। अब भिए बराबर कति भइहाल्यो? 9 माइनस भिबी। त 9 माइनस भिबी को भ्यालु कति छ? 4.5। कति भइहाल्यो? 9 माइनस के 4.5। यो कति भइहाल्यो? 4.5 र 4.5 कति हुन्छ? 9 हुन्छ। 4.5 4.5 9 भइहाल्यो।
Thank you for watching and भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने, र प्लिज कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो तपाईँलाई भिडियो, हैन? सो आजको लागि यति नै। कमेन्ट गर्नुहोला कुन कुन टपिकमा हजुरहरूलाई चाहिँ भिडियो चाहियो। Thank you very much.